नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम हजुरहरूलाई के भन्छु भने, अब देशमा के हुँदैछ, विश्वमा के हुँदैछ, धेरै भक्तहरूले वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा के हुन्छ देशमा, फागुन 21 गतेको चुनाव के हुन्छ भनेर धेरैले सोध्नु भएको छ। आज म सबै त्यसको बारेमा वृत्तान्त बताउँछु। र त्यसो भन्दै सम्पूर्ण नेपाल आमाका छोरछोरीहरूलाई चाहिँ म धुप बालेर स्वागत गर्छु है त। अघि बलेको थिएन, बलिरहेको रहेछ फेरि। ल, अब यो गोर्खाकाली जडीबुटी शक्ति धुपले चाहिँ हजुरहरूको घर घरमा शान्ति, एकदम भूत प्रेत पिशाच चुडेलहरू छन्, नराम्रा नेगेटिभ शक्तिहरू छ, सबै भागेर जाओस् है त। नेपाल आमाको आशीर्वाद बनोस्। र भन्दै अब विश्वमा कहाँ के हुन्छ, अब पहिलो पहिलो नम्बर देशतिर जाउँ। अब देशमा चाहिँ के हुन्छ भनेर धेरै भक्तहरूले सोध्नु भएको छ। यो 21 गतेको चुनाव के हुन्छ भनेर छ। यो 21 गतेको चुनाव 99% बिल्कुलै हुँदैन, लेखेर राख्नु। अब 1% भनेको अब विदेशी शक्तिले, छिमेकी राष्ट्रको शक्तिले, यहाँका नराम्रा नराम्रा नेताहरूको शक्तिले, नराम्रो नराम्रो पहुँचवालाको शक्तिले भयो भने मात्रै हो, नत्र भने 99% फागुन 21 गतेको चुनाव बिल्कुलै हुँदैन। र आयो यदि चुनाव भइहाल्यो, 1%ले चुनाव भइहाल्यो भने पनि अब त्यो चुनावको चाहिँ के चाहिँ परिणाम निस्किन्छ भने विध्वंस। यदि भएन भने पनि विध्वंस, भयो भने विध्वंस। किनकि हामी पनि प्रकृतिसँग लड्दै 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 आएको 19 वर्ष भयो। 19 वर्षमा आज फाइनल्लीमा पुगेको छौँ। अब यो चाहिँ प्रकृति भाषा है, फेरि मेरो भाषा म त कोही पनि होइन, यो प्रकृति भाषा हो। फाइनल्लीमा पुगेको छौँ। र अब यो पुरानो पुरानो व्यवस्था, यो कानुन सानुन सबै यो सबै आर्यघाटमा सुवा हुँदैछ है। अब यिनै नेताले जित्नु होला, यिनै नेताहरू आउनु होला भनेर बिल्कुलै हजुरले 100% केही नसोच्नुहोस्। अब यो सिद्धियो। जुन जो जेनजी आन्दोलन जो कति भदौको 23 गते जेनजी हाम्रा नेपाल आमाका छोरछोरीहरूले चाहिँ त्यत्रो प्राण त्याग गर्नुभएको छ, कतिको खुन बगेको छ, कतिको मनोबलहरू बढेको छ होइन। अनि त्यही भएर त्यो आन्दोलन हुनु भनेकै यो सरकार सबै सिद्धियो, हजुरहरूले यसरी बुझ्सेला। अब हजुरहरूलाई मैले यो भिडियो धेरै किन नबनाएको भने घाँटी यो पोखरा गएको चिसो लागेको छ त्यो कुण्डमा, यो धेरै त्यहाँ त यो के अरे फेवातालको के अरे रूपातालमा चाहिँ त्यहाँ औँसीको दिन रातभरि जागरण बसियो क्या। जागरण बसेर मजाले ध्यान गरेर पितृहरूको सबै उद्धार गरेर आइयो। अनि त्यही भएर त्यो चिसोले माथि पनि चिसो तल पनि चिसो, घाँटी बसेको थियो। त्यही भएर भिडियो चाँडै बनाउन नसकेको, त्यसको लागि क्षमा छु। र यति भन्दै अब क्षमा पनि त राख्नु पऱ्यो नि, सम्झेको बेला सिलसिला फेरि सम्झिहालेँ भनिहालेँ। र अब हजुरलाई धर्मको स्थापना हुँदैछ देशमा, राजा 100% आउनुहुन्छ। अब म धेरै भन्दिनँ, जेठसम्म हेर्छु। हुन त यो 82 सालले नै धेरै कुरा फाइनल गर्दैछ। फागुन 21 गते चुनाव भए पनि नभए पनि 99% मैले हुँदैन भनेको छ। यति भयो भने पनि विध्वंस हो। यिनै पुराना नेता आउनु होला, राज गर्नु होला, फेरि पहिलाको जस्तै यस्तो होला उस्तो होला भनेर केही पनि नसोच्नु। अब सबै पहिलाको व्यवस्था, पहिलाको कानुन, पहिलाको सबै बिल्कुलै सिद्धियो र देश चाहिँ अलिकति सङ्कटमय हुँदैछ एकदम। अब विदेशीको आँखाहरू नेपाल आमालाई एकदमै पहिलादेखि नै लगाएको हुन्। अब अन्तिम यिनीहरूले पनि खान सकिन्छ कि केही गर्न सकिन्छ कि भनेर उनीहरूको नि पावर देखाउने बेला समय यही बेला आएको छ। त्यही भएर हामी सबै नेपालीहरू अलिकति सतर्क हुनुपर्छ। विश्वमा रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने विश्व त्राहिमाम छ। अब प्रकृतिले के चाहिरहनु भएको छ? शुद्धिकरण। कसरी हुन्छ शुद्धिकरण? पृथ्वी हल्लाएर पनि शुद्धिकरण, भेल गङ्गा बर्साइदिएर पनि शुद्धिकरण, होइन, हुरी बतास ल्याइदिएर पनि शुद्धिकरण।
त्यसपछि हिमपातको चाहिँ अब पुरा त्यो जलमग्न हिमपातै सेतै विश्व सेतै बनाइदिएर पनि त्यो पनि शुद्धिकरण, धर्ममा पनि शुद्धिकरण, तपाईँ हामी पनि शुद्धिकरण, सबै नेता जो जो सरकारमा जानेवाला अब नेता हुनुहुन्छ नि उहाँहरू पनि शुद्धिकरण होइन। त्यही भएर एकदम राष्ट्र नाजुक अवस्थामा छ। म जति पनि रोएको भिडियोहरू तपाईँले 19 वर्षदेखि हेर्नुभयो होइन, 19 वर्षदेखि हेर्दै आउनुभयो, तपाईँले बुझ्दै पनि आउनुभयो होला। अब अन्तिम अवस्था छ। नेपाल आमा त्यसै रुनुभएको छैन, बहुत दर्द छ आमालाई, त्यसो भने फेरि मलाई गाह्रो हुन्छ। सबै नेपाल आमाका सपुतहरू जाग्नुहोस्, आमा एकदम सङ्कटमा हुनुहुन्छ। अन्तिम फाइनल्लीमा विदेशीहरूले आक्रमण गर्दैछ, जङ्गी शासन लागेरै छोड्छ। र यो भिडियो जङ्गी शासन, यो जङ्गी अड्डासम्म पुगोस्, किनकि त्यहाँ सेनाहरूलाई एकदम पर्याप्त रूपमा भर्ना लिनु पर्यो। अब घर घरमा भएका नेपाली हामी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेना तालिम दिनु पर्यो। भोलि परेको खण्डमा हामीले पनि जे जस्तो छ हामीसँग हात हतियार बारुद बम केही नभए पनि हामीसँग जे छ नेपाल आमाको रक्षाको लागि निस्किनु पर्ने अवस्था छ। र जतिले हुनुहुन्छ सेनापतिको हुनुहुन्छ एकदम भर्ना लिनु पर्यो। नेपाल आमाका छोरछोरीहरूलाई पुरा तालिम दिएर एकदम पर्फेक्ट बनाउनु पर्यो। र हामी घर घरमा हुने हामी नारीहरू सुत्केरी बडा महाराज पृथ्वीनारायण शाहमा सुत्केरीले त सुत्केरी भएका सुत्केरी त मरे ज्यान आहुति दियो भने हामी त दिन्छौँ। र हामीलाई पनि अलिकति प्राण रक्षाको लागि अलिकति तालिम भयो भने अलिकति हामी सुरक्षित हुन्थ्यौँ कि भन्ने मात्रै कुरा हो। र यो चाहिँ यो भिडियो जङ्गी अड्डासम्म जाओस्, चाँडोभन्दा चाँडो भर्नाहरू टन्न लिएर एकदम तालिम दियोस्। जे पनि हुनसक्छ अब देशमा। मैले भनेको थिएँ विदेशी सेनाहरू आउनेछन्, विशेष गरेर विदेशी भनेको थिएँ आए। अब कस्तो चक्रव्यूहमा छ हाम्रो देश, अब चक्रव्यूहमा छ। नेपालीहरूको रक्षाको लागि आमा एकदम तत्पर हुनुहुन्छ, एकदम जागृत रूपमा हुनुहुन्छ। मैले भने संसारका छिमेकी राष्ट्रहरू कतिवटा हुन्छन्, मिनिमम इन्डियाकै 26वटा राष्ट्र होला छिमेकी राष्ट्र। हाम्रो किन तिनवटा भयो? यो विश्व ब्रह्माण्ड किन तिनवटा शक्तिबाट चलेको छ? ब्रह्मा विष्णु महेश्वर, अनि ब्रह्माको श्रीमती सरस्वती भयो, शिवको श्रीमती पार्वती भयो, विष्णुको श्रीमती लक्ष्मी भयो। त्यही भएर इन्डियालाई मैले विष्णुको रूपमा दिएको छु, भारतलाई मैले ब्रह्माको रूपमा दिएको छु, सरस्वती त्यही भएर कला र गला त्यहाँ छ इन्डियामा। त्यही भएर चाइनामा हेर्नु विश्वमा सामान नपुगेको कहीँ पनि छैन। प्रोडक्ट्स हेर्नुहोस्, यहाँ नेपालमा आउने त ओन्ली युज फर नेपाल भने आउँछ, ती कबाडीहरू मात्रै आउँछ। विदेशतिर हेर्नु त विदेशको गल्ली गल्लीमा दोकान दोकानमा चाइना कम्पनीको हुन्छ, सबै चाइना प्रोडक्ट्स हुन्छ। त्यही भएर अनि हाम्रो देश भनेको शक्तिको देश हो, भक्तिको देश हो, बाबा पशुपतिनाथले राज्य गरेको देश हो, गुरु गोरखनाथले राज चलाएको देश हो। त्यही भएर यो शक्ति छ, केही हुन सक्दैन। धेरै नेपाल आमाका छोरछोरीहरू सुरक्षित रहनुहोला, आशीर्वाद छ हजुरहरूलाई, केही नहोस्। अब विश्वका शासकहरूको मृत्यु हुँदैछ। अहिले हिजो अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, के भन्ने ठाउँमा अरे अमेरिकाले आक्रमण गरेको, त्यहाँ राष्ट्रपति र के भन्ने ठाउँमा अरे नानु, राष्ट्रपति भेनेजुलामा आक्रमण गरेर सेना पठाएर त्यहाँ तहस नहस गरेर कति मरे कति बाँचे त्यो हिसाब किताब छैन। त्यही भएर सानो राष्ट्रलाई चाहिँ ठुलो राष्ट्रले एउटा जङ्गलमा पनि हेर्नु, जो कमजोर छ मृगहरूलाई बाघले नै खाइरहेको हुन्छ होइन, जो कमजोर छ जो त्यसलाई चाहिँ त्यहाँ अलिक बलिया जनावरले खाइरहेको हुन्छ। त्यही भएर अमेरिका अहिले बलियो छ, सबैमाथि आक्रमण गर्छ। भोलि इन्डियामा पनि आक्रमण गर्छ, भोलि चाइनामा पनि आक्रमण गर्छ, जताततै आक्रमण। जो कमजोर राष्ट्र छ नि त्यो राष्ट्रमा कमजोर गर्छ र हाम्रो राष्ट्र त सजिलै आक्रमण गर्छ। उसले विदेशी सेना ल्याएर राखिसक्यो, उसका सेना ल्याएर राखिसक्यो, त्यसपछि आएर एमसिसी पास गरिसक्यो। त्यही भएर यो हामी कमजोर कसले गर्दा त हाम्रो अभिभावक, हाम्रो अभिभावक भनेको त सत्तामा बस्ने नेताहरू, उहाँहरूले कमजोर बनाइसक्नु भएको छ। र अन्तिम प्राण हुन्जेलसम्म पनि हामी छौँ, हामी कोही नभए नि म छु, म म यो देशलाई कसैको लिलाम हुन दिन्न। यति चाहिँ बाबा पशुपतिनाथको कसम खाएर भन्छु, यो देश कसैले पनि छुन सक्दैन। 19 वर्ष भयो म रुँदै र कराउँदै, शक्ति जगाउँदै, भक्ति फैलाउँदै हिँडेको छु र वैदिक सनातन धर्म भएरै छोड्छ। अनि त्यसपछि एकदम सुरक्षित हुनु। मैले 2026 को भिडियो पनि बनाउन पाएको थिइनँ, यसैबाट अब 2026 कस्तो छ भनेर धेरै भक्तहरूले सोध्नुभएको छ। 2026 एकदम खतरा, एकदम आमा प्रकृति आमा अन्धो धुन्दो आफ्नो कला देखाउँदै हुनुहुन्छ। त्यही भएर भूकम्प पनि भएछ। हजुरलाई चैतसम्ममा एकदम घटना दुर्घटनाहरू, पेट्रोल पम्पहरूमा आगो लाग्न सक्छ, प्लेन उड्दै उडेको प्लेनहरू एक्सिडेन्ट हुन सक्छ, ट्रेनहरू घटना दुर्घटनाहरू हुन सक्छ, हावाजहाजहरू घटना दुर्घटना हुन सक्छ। र यति भन्दै हजुरहरूलाई के भन्छु भने त्यो ठुल्ठुलो तीर्थहरूमा यात्रा नगर्नु, ग्रुपमा पनि नबस्नुहोस्, कुनै 10 जनाभन्दा बढीमा पनि नबस्नु। अब भुटुटुटुटु हुँदैछ, कसैले भालाहरू पनि त्यस्तै किसिमको ग्रह बनेर आएको छ। त्यो ग्रह त्यो त्यस्तो किसिमको ग्रह बनेर त्यो ग्रहले नै सबै गरिरहेको छ। अहिले ट्रम्पले किन जताततै आक्रमण गर्नुपर्छ, त्यो ग्रहले नै हो, उसको पनि दोष छैन। र जताततै ट्रम्पले चाहिँ विध्वंस गर्नुहुन्छ, विध्वंस गरे अनुसार विश्वका फेरि मुस्लिम कन्ट्रीहरू, क्रिस्चियन अरू पनि कन्ट्री लाएर अनि अमेरिकालाई तहस नहस गर्न सक्छन्। अमेरिका कसरी तहस नहस हुन्छ भनेर नि भन्नुभएको छ धेरै भक्तहरूले। अमेरिका चाहिँ प्राकृतिक प्रकोपबाट धेरै भूकम्पको पनि क्षति हुन्छ, हिमपात बढी हुन्छ, त्यहाँ महँगीहरू बढ्छ, त्यसपछि आएर पानीको जलमग्न भएर त्यो प्रान्त भन्ने नै देखिँदैन। त्यस्तो हाम्रो जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ जलमग्न भएर मञ्जुश्रीले चाहिँ त्यो चोभारको डाँडो काटेर पानी कटान गरेर अनि मनुष्यहरूको सृष्टि भएको थियो। त्यस्तै गरेर अनि अमेरिका पनि जलमग्न हुन्छ। त्यसै गरेर अमेरिकाले चाहिँ हाम्रो देशको शक्तिहरूलाई पुकार्नुपर्छ। अनि यहाँका शक्ति टिम गएर त्यहाँ आह्वान या बत्ती के अरे हवन गरेर अनि त्यसपछि आएर त्यहाँ कुनै किसिमको चाहिँ शक्ति जगाएर अनि मात्र अमेरिका भन्ने देश फेरि हुन्छ। त्यही पनि अब त्यो छैन नै भन्नुहुन्छ महाले, लेखेर राख्नुहोस्, अमेरिका भन्ने देश त हुँदै हुँदैन, अब सबै जलमग्न भएर जान्छ, हेर्दै जानुहोस्। त्यही भएर विश्वमा हुने नेपाली दाजुभाइहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्। समय परिस्थिति एकदम खतरा बनेर आउँदैछ है। फर्किनुहुन्छ भने पनि फर्किनुहोस्, म त आह्वान गर्छु। नेपालमा केही नभए पनि दाल भात खान, गुन्द्रुक भात खाएर पुग्ने काम गऱ्यो भने छ, खेतीपाती गरौँ, डाँडा काँडा बाङ्गै छ, के अरे बाँझै छ, तपाईँहरूको पुर्ख्यौली जग्गाहरू कहाँ छ त्यो बाँझै होलान्, खोज्नुहोस्, आउनुहोस्, गर्नुहोस्, दुःख गर्नुपर्छ, दुःख गरेपछि हुन्छ, यहीँ आफ्नो देशमा के छैन। अनि त्यही भएर अब शुद्धिकरण हुँदैछ, विश्वभरि शुद्धिकरण हुँदैछ। तपाईँ हामीमा नराम्रा पापहरू, नकारात्मक शक्तिहरू, कुलमा शुद्धिकरण, मूलमा शुद्धिकरण, खोला नाला शुद्धिकरण, जग्गा जमिन शुद्धिकरण, मठ मन्दिर शुद्धिकरण, सबै शुद्धिकरण प्रकृतिले गर्दैछन्। शुद्धिकरण गर्ने भनेको कस्तो त? पहिला खोला नालाहरू कति जल, कस्तो जलहरू कल कल बग्थ्यो, त्यतिखेर शुद्धिकरण थियो होइन। अब अहिले ढल भएको छ, विशुद्धिकरण। अब त्यो विशुद्धिकरणलाई त मानव सृष्टि त मासिँदै जान्छ। जबसम्म मानव सृष्टिले चाहिँ आफ्नो आफ्नो कर्तव्य धर्ममा बसेर आफ्नो सृष्टि गर्दैन, त्यो त अनिवार्य नै मासिन्छ। त्यही भएर हामीले धर्मको बाटो छोड्यौँ, धर्ममा अधर्म भयो र चाँडोभन्दा चाँडो यो देशमा धर्म स्थापना हुँदैछ। राजा गद्दीमा बस्दै हुनुहुन्छ। वैशाखसम्म हेरौँ, जेठसम्म हेरौँ। अनि कतिले तपाईँको भविष्यवाणी पुगेन तिथिमिति टोक्नुहुन्छ। अनि के त अनि मैले त्यसो नभने राम्रै बोलौँ न। के त यो देश इन्डियाले खान लाछ, यो देश अमेरिकाले चाहिँ लिन लाछ, जनता धेरै मर्दैछन्, यो नेपाल भन्ने देश केही होइन, इन्डियाको एउटा सानो प्रान्त हो भन्नु त मैले केही त राम्रो त बोल्नु पऱ्यो नि। यदि राष्ट्रमा जन्मेपछि भइहाल्छ नि। इनारमा पानी तान्दा तान्दा त त्यो डोरीले त्यो एउटा चट्टानलाई चाहिँ खियाउँछ भने हामी पनि शुद्धि राम्रो राम्रो बोलौँ न, पुग्दै जान्छ, ढिलो चाँडो मात्रै हो होइन। त्यही भएर कसैले कसैलाई घमण्ड नगरौँ। प्रकृति भूकम्पको भए, हुरी बतासको भए, समुद्री आँधीको भए, ठुल्ठुला पेट्रोल पम्पमा आगो लाग्न सक्नेछ, जहाजहरूमा आगो लाग्न सक्नेछ। हेर्दै जानु, धेरै होइन, चैतसम्ममा धेरै विध्वंस हुँदैछ। त्यही भएर यति भन्दै 99% चुनाव हुँदैन, 1%ले भयो भने पनि त्यसको अस्तित्व छैन र सबै प्रकृतिले शुद्धिकरण जाँदै हुनुहुन्छ भन्दै सम्पूर्ण नेपालीहरू चराचर जगतको कल्याण होस्, जहाँ हुनुहुन्छ नेपालीहरूको रक्षा होस्, कृपा होस् भन्दै अर्को भिडियो अब चाँडै चाँडै आउँछ भिडियो। अस्ति नै चाहिँ अलिकति स्वर गला बसेको थियो, अनि त्यही भएर भिडियो आउन अलिक ढिलो भएको थियो। चाँडो चाँडै गाली गर्नुहोस् न, मलाई गाली गर्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्, मलाई केही छैन। म प्रकृति, प्रकृति म, जे भन्नुहुन्छ भन्नुहोस्, केही प्रभाव पर्दैन। किन प्रभाव पर्छ? यस्तो शक्तिको देश त यो हालतमा पुगेको छ। यस्ता खोला नाला बागमती, विष्णुमती, रुद्रमती, इचुमती त यस्तो हालतमा पुगेको छ भनेपछि म त एउटा मनुष्य, भन्नुहोस्, गाली गर्नुहोस्, मजाले पाउनुहुन्छ, गाली गर्नुहोस्, अधिकार छ है त भन्दै म जति गाली म तर म तपाईँहरूलाई माया गर्छु, रक्षा गर्छु। जय आमा। गोर्खाकाली जडीबुटी धुप बालौँ। अब सबै भक्तहरूको सहयोग पनि माग्छु म, किन मेसिन किन्छु मैले मुसेर, मैले मन्त्र गरेर, मैले पाठ गरेर त्यो मेसिनमा हालिदियो भने ड्राई भएर निस्क्यो भने त अलिकति मैले सहुलियत भाउमा दिन सक्छु, अलिकति सस्तोमा दिन सक्छु, सबै नेपालीहरूको घर घरमा चाहिँ यो धुप बल्न सक्छ भन्दै यो धुप हजुरहरूलाई बिदाई पनि गर्छु भन्दै बिदा चाहन्छु। जय नेपाल।